प्रधानमन्त्री प्रचण्डविरुद्ध रास्वपाले दियो उजुरी। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डविरुद्ध निर्वाचन आयोगमा उजुरी दिएको छ। पार्टीले आयोगमा उजुरी दिँदै प्रधानमन्त्रीले मतदातालाई प्रभावित पार्न प्रलोभनमा पारेको जिकिर गरेको छ। राज्य शक्तिको दुरुपयोग गर्दै प्रधानमन्त्रीले मतदाता प्रभावित पार्ने प्रयास गरेको रास्वपाको दावी छ। प्रधानमन्त्रीले आफ्नो पक्षका उम्मेद्वारलाई चुनाव जिताए मन्त्री बनाउँछु, मुख्यमन्त्री बनाउँछु भन्दै मतदातालाई अनुचित प्रभाव पारेको उसको दावी छ। प्रधानमन्त्री प्रचण्डले उपनिर्वाचन हुने तनहुँ 1, चितवन 2 र बारा 2 मा चुनावी सभालाई सम्बोधन गर्दै आफ्नो पक्षका उम्मेद्वारले चुनाव जिते मन्त्री बनाउने, मुख्यमन्त्री बनाउने जस्ता भाषण गरेका थिए। उपनिर्वाचनको मौन अवधि आज राति 12 बजेबाट लागू हुँदैछ। मौन अवधि लागू भए पश्चात प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन हुनुभन्दा 48 घण्टा अघिबाट प्रचार प्रसार गर्न नपाइने आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बताए। राति 12 बजेदेखि प्रचार प्रसार गर्न नपाइने भएपछि राजनीतिक दलहरूले आज प्रचार प्रसारको अन्तिम कसरत गरिरहेका छन्। आगामी 10 गते तनहुँ 1, चितवन 2 र बारा 2 मा उपनिर्वाचन हुँदैछ। यसैबीच प्रधानमन्त्री प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने बताएका छन्। आज बिहिबार बाराको गढीमाईमा सत्ता गठबन्धन दलद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले निजगढ विमानस्थलको कामले अब छिट्टै गति लिने विश्वास दिलाएका हुन्। उनले भने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका बेला मैले भनेको थिएँ, निजगढ विमानस्थल छिट्टै अगाडि बढाउँछौँ। म तपाईहरू सामु प्रतिबद्धता व्यक्त गर्छु। निजगढ विमानस्थलको गृह कार्य सम्बन्धी काम सकेर छिट्टै यसको शिलान्यास गरिनेछ। उनले गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटकको केन्द्र बनाउन पहल गर्ने र त्यसका लागि गढीमाई विकास समिति बनाएर यसको संरक्षण र प्रवर्धन गर्ने सरकारको योजना रहेको बताए। विद्युतीय सिंचाई प्रणाली मार्फत सिंचाईको व्यवस्था गर्ने र उपेन्द्र यादवको नेतृत्वमा यस क्षेत्रको विकासका लागि सरकारले विशेष ध्यान दिने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले यसअघि अर्थतन्त्र संकटमा भए पनि अहिले अर्थतन्त्रमा सुधार देखिएको बताए। पर्यटक आउने क्रम बढेको छ, विदेशी मुद्राको सञ्चित बढेको छ। विदेशमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौं। समृद्धिको दिशामा यो निकै ठूलो फड्को हो। यस्तै जाजरकोट रुकुम जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा ज्यान गुमाउने दुईजना कामदारको परिचय खुलेको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 4 र जाजरकोटको तल्लो बगर जोड्ने भेरी नदीमा बन्दै गरेको बेली ब्रिज भाँचिँदा भारतीय कामदार धर्मेन्द्र गौतम र पुरुषोत्तम प्रशान्तको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। प्रहरीका अनुसार घटनामा अरू 6 जना घाइते भएका छन्। घाइते गोरखनाथ, सञ्जय गौतम, सोनी चमार, मैकु गौतम, प्रशान्त राजकुमार र राजकुमार हर्जन चमाराको नलगढ नगर अस्पतालमा उपचार भइरहेको छ। उनीहरू निर्माण कार्यमा संलग्न भारतीय कामदार रहेको प्रहरीले जनाएको छ। यस्तै बेली ब्रिज निर्माणमा संलग्न नवलपरासीका निरज कुमार चौधरीको भने सकुशल उद्धार भएको प्रहरीले जनाएको छ। जाजरकोटको नलगढ नगरपालिका वडा नम्बर 12 तल्नु ठुला बगरमा बन्दै गरेको बेली ब्रिज भाँचिएको हो। घटनास्थल जाजरकोट डोल्पा सडक भेरी करिडोरमा पर्छ।